एक बित्ता चल्दैन यार, हिसार चाहिँ ल्याउनु पर्यो यता भनेको पनि छैन।
जे होस् तपाईँको मेन बाटोमा भएन,
अनि
हाइवेमा हाइवेमा एक्सिडेन्ट हुन्थ्यो।
मेन बाटो भयो भए मलाई कम तनाव हुन्थ्यो।
अनि त
पछाडिबाट एउटा हुत्ती त आइरहेको हुन्थ्यो, हानिदिइहाल्थ्यो नि।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो लाइभ है, म यो लाइभ निकालिरहेको छु। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो।
तान्छ जसरी भने दुईवटा बुढा आछन् क्या।
नट हुँदो रहेछ यार, के केवटा नटले होइन
तनाव पो दियो त
तनाव दियो।
फेरि नयाँ स्कुटर, अनि यो स्कुटरमा धेरै प्रब्लम आइरहेको छ क्या, कतिको त फुल इन्जिन सिज भइराखेको छ हो नि।
हो। एमा नि एन्टर्कमा।
होइन एन्टर ठिक छ, यो स्कुटर एफआई हो नि होइन, यसको कति फुल इन्जिन सिज भइराखेको छ, कति मेरो वर्कसपमा आइसकेको छ यस्तो। फेरि अब त्यसले आउँछ कि खोइ उतै बस्छ।
दाइको मात्रै आयो भने चाहिँ अन्त नि आउँदो,
हजुर
अन्त नि आउँदो होला कि एफआईमा अलिक गाह्रो छ। त्यही भएर तेल चाहिँ रिजर्भमा जानै दिनुहुन्न कि स्कुटरमा।
त्यही त,
एफआई त एन्टर्क नै एफआई हो नि दाइ।
अहिले चाहिँ लेटेस्ट मोडल
त्यो रिक्सा बोलाएको कसले दाइहरूले कि तिमीहरूले?
दाइहरूले हो, हामीसित कहाँ के कन्ट्याक्टमा हुन्छन् र।
होइन, त्यही पनि नम्बर यो यिनीहरूको रिक्सा कसले आउँदो त नि यार त्यो।
अनि दाइहरूले सामान ओसार पसार गरिराख्ने अलग छ।
ए
यो चाहिँ दाइ कुदा कुदै भएको हो, यो
हजुर अझै आउँदा आउँदा मैले
कुदा कुदै चाहिँ भएको हो यो।
कुद्दा कुद्दै यहीँ बिचमा रोकिएको रोकिहाल्यो, हामीले लतार्दै छेउमा लिएको।
यहीँ ओह्रालोमा हेममै त्यहाँ बिचमा अड्क्यो,
ए
बल्ल बल्ल उचालेर ल्याएको।
छुट्यो त फेरि भोलि अधुरो हुन्छ नि भनेपछि।
ओ यस्तो भइसक्यो जाम यहाँ।
के साह्रो यार, यस्तो त मैले देखेको थिइनँ यार कहिले। ए एक बित्ता चल्दैन यार, हिसार चाहिँ ल्याउनु पर्यो यता भनेको पनि छैन।
हो जे होस् तपाईँको मेन बाटोमा भएन,
अनि
हाइवेमा हाइवेमा एक्सिडेन्ट हुन्थ्यो।
मेन बाटो भयो भए मलाई कम तनाव हुन्थ्यो।
अनि त
पछाडिबाट एउटा हुत्ती त आइरहेको हुन्थ्यो, हानिदिइहाल्थ्यो नि। स्टार्ट त हुन्छ होइन,
स्टार्ट त भएर
स्टार्ट नै हुन्छ, स्टार्टमा त प्रब्लम भएन, त्यही पछिको पाङ्रा पनि प्रब्लम हो कि
स्टार्ट हुन्छ। अब त्यसले दिन्न।
धेरै कुदेको पनि छैन, जम्मा 7000
होइन होइन, त्यो त उ गरेर हो। मैले 1200मा त फर्स्ट ऊ त अहिले त स्टार्ट नै हुन छोड्यो त।
होइन अहिले नहान्नु
ए हुँदैन,
कतिखेर आउँछ फेरि
यो त दुईचोटि हटाएर होला। मैले 1200मा फर्स्ट ऊ मैले चैतमा गरेको यसको सर्भिसिङ, त्यसपछि बिगेटले कतिमा गरेको नि
ए ऊ
हटाएरै हो न त।
हटाएर हो।
आयो आयो त्यो
1200 त मैले आयो
आयो
ऊ त्यही हो।
अन्त
ए
यही होला नि यो।
अलि साइडमा हालेर गर्नु न, यहाँ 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 अँ
यत्रो बोकेर ल्याउने
यो बाइक हटाइदिनु न।
गुडिहाल्छ नि
आउनु ब्याक गर्नु होला यो ढुक्कीमा।
त्यो पनि गुड्छ होला नि त।
होइन नकुदेर त रिक्सा मगाएको ऊ त्यो त्यही।
त्यसको टायरै गुड्दैन र, गुड्ने भए त गुडाएरै ल्याइन्थ्यो कि रे।
अनि यता ल्याऊँ, उचालेर गाउँमा गयो पारेन।
अँ हुन्छ हुन्छ हुन्छ।
त्यहाँ नसमाउनु, त्यो त भएको छैन।
आफ्नो फेरि हात दुखेर यार।
सुताउनु किन?
सुताउनु भन्नाले यो थोरै हुँदैन,
हजुर
सुताएर मिल्दैन।
सुताउन स्क्र्याच होला नि, हुँदैन होला।
सुताउँदा त एक्सप्रेस हुन्छ नि यार, त्यो बाटोमा हल्लिहाल्छ, हल्लिएपछि त अनि यो त यति बेला नि बाँध्नुपर्छ यसलाई।
यतिकै लाने, अलि उता तान्नु त।
सिधा गर्नु धेरै टाढा छैन क्या,
टाढा त किन हुने, यस्तो टाढा छ।
अलि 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 अगाडि तान्नु न, अलि अगाडि।
उतार्नु पर्छ।
होइन ट्याक्कै अडियो अडियो ए यति भए हुन्छ। ल अब बाँध्नु त यसलाई।
यो ढल्ला कि जस्तो लाग्यो।
ढल्दैन त अराउँदै जाने होला नि।
उतार्नु समाउनु पर्छ।
च्यारुल लग्छ।
यसो तान्नु त पऱ्यो पनि।
बाँध्नु त पर्छ नि।
त्यहीँबाट गर्नु न।
अब त यहाँ
दुई चार दिन बाटो छ कि पछि बाटो छैन।
ल तानिसक्यो त, कहाँ लगाएर बाँध्ने? आउने नै बाँध्ने।
यता लिएन, यता लिएन,
मैले लाइफमा
यो त लड्छ, सुताउन पाएको नि।
लड्दैन, अब एकजना पछाडि अर्डर जाने हो के अरे।
हामी छ नि त दाइ, सँगै जाने नि।
यो लड्ने चाहिँ भन।
ल भयो नि त, ल ल समाइ त्यहाँ
ए भयो त होला नि अब। ओके ओके।
ल साथीहरू, बल्ल बल्ल स्कुटर वर्कसपसम्म हामी ल्याइदिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यही स्कुटर हो। बल्ल बल्ल हामीहरू रिक्सामा बोकेर यो स्कुटर वर्कसपसम्म जसरी नै हामी वर्कसपसम्म चाहिँ ल्याइदिइसकेको छ होइन। साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ धेरै किलोमिटर यो स्कुटर कुदेकै छैन होइन। म तपाईँहरूलाई किलोमिटरमा एकचोटि अझ देखाइदिन्छु। साथीहरू यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू, जम्मा 726 किलोमिटर कुदेको छ। 726 किलोमिटर जम्मा। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसको डिजिटल मिटरमा जम्मा 726.8 रहेछ होइन। जम्मा 726 किलोमिटर यो स्कुटर कुदेको रहेछ होइन। जम्मा 726 किलोमिटरमा यो स्कुटरको यस्तो हालत बिजोग भइसकेको छ कि साथीहरू यो चाहिँ बिच बाटोमा मेरो वर्कसपभन्दा 1 किलोमिटर टाढाबाट हामीहरूले रिक्सामा बोकेर लिएर आएको यो स्कुटर हो होइन। साथीहरू यसको चाहिँ कस्टमरले हामीलाई चाहिँ के भनेको थियो कि अचानक कुद्दा कुद्दै यो टायर लक भयो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो टायर यता घुमाउँदा पनि घुम्दैन, माथि सार्दा पनि सार्दैन, तल सार्दा पनि सार्दैन, ऊ यतिसम्म मात्र घुमिरहेछ। यो टायर चाहिँ लक भइसकेको थियो होइन। अनि त्यहाँ लगेर हामीहरूले होइन यो सबै खोलेर होइन यहाँनिर नि नटसट केही फुस्केको छ कि भनेर हामीहरूले त्यहाँ खोलेर पनि हेरेको, तर हामीहरू त्यहाँ गर्न सकिएन होइन, अनि 11 बजे रातमा यो चाहिँ यस्तो समस्या भएको होइन। अनि त्यहाँबाट हामीहरूले जसरी नि रिक्सा बोलाएर होइन अनि मेरो वर्कसपसम्म यो स्कुटर लिएर आएको हो। यो गियर बक्स, यतापट्टि गियर बक्सको भाग हुन्छ होइन, यतापट्टि जति पनि यो तपाईँहरूले यहाँ देख्नु भएको छ यो सब गियर बक्सको भाग हो होइन। यो मेरो विचारमा गियर बक्सको दाँतीहरू कि बेरिङहरू भित्र फुटेको हुनसक्छ। तर साथीहरू यो स्कुटर होइन लेटेस्ट मोडलको रहेछ होइन, नयाँ जुन नयाँ एफआई कम्पनीको स्कुटर आएको छ नि त्यही मोडलको यो स्कुटर हो यामाहाको। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ रेजेडआर स्कुटर हो होइन, एफआई मोडलको, यो लेटेस्ट मोडलको स्कुटर हो। अनि साथीहरू यो स्कुटर स्टार्ट त हुन्छ होइन, तर अगाडि पनि बढ्दैन पछाडि पनि बढ्दैन, नत्र यो टायर मात्र। तर साथीहरू यो टायर जुन पछाडिको छ होइन मात्र घुम्ने भइदिया भए होइन हामीहरूले धकेलेर वर्कसपसम्म जसरी लिएर आउँथ्यो होइन। तर यो चाहिँ टायर पुरै लक भइसकेको छ, न माथि सार्नु होइन न तल सार्नु होइन। अनि यस्तै प्रब्लम भएर हामी वर्कसपसम्म जसरी नै होइन रिक्साको व्यवस्था गरेर वर्कसपसम्म हामी रिक्सामा बोकेर यो चाहिँ लिएर आएको हो साथीहरू होइन। म स्टार्ट गरेर देखाइदिन्छु। यो स्कुटर स्टार्ट त हुन्छ होइन, स्टार्ट भएर के गर्नु, यो टायरै जाम भइसकेपछि त अब यो धकेल्न पनि मिल्दैन, स्टार्ट गरेर ल्याउन पनि मिल्दैन जसरी भयो नि। त्यही भएर रिक्सामा हामी बोकेर यहाँसम्म लिएर आएको। म स्टार्ट गरेर म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो साँचो मैले अन गरिदिएँ होइन, अरू सबै ठिक छ होइन। म यहाँ स्टार्ट गर्छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू स्टार्ट भइसक्यो हाम्रो यो स्कुटर स्टार्ट भइसक्यो होइन। स्टार्टिङमा केही प्रब्लम छैन होइन, मात्र यसको जुन गियर बक्स हुन्छ यहाँ यो सबै हामीहरूले खोलेर त्यहीँ बनाउन खासमा कोसिस गरेको हो होइन, तर त्यहाँ बनिएन होइन, यो पुरै टायर लक भइसकेको छ। यो चाहिँ नयाँ स्कुटर रहेछ साथीहरू, एफआई मोडलको होइन, यामाहाको लेटेस्ट मोडल जुन आएको छ नि एफआई मोडलको रेजेडआर यामाहा कम्पनीको यो स्कुटर हो होइन। अनि यति अब यो चाहिँ नयाँ स्कुटरमा कति छिटो प्रब्लम आएको साथीहरू। ल म यो खोलेर होइन म यहाँ खोल्छु अनि म तपाईँहरूलाई देखाउँछु कि आखिरमा यसको के बिग्रेको छ भनेर होइन। त ल साथीहरू यो भिडियो पुरै हेर्नु होला, म यो खोलेर होइन म तपाईँहरूलाई देखाउँछु कि यसको आखिरमा के बिग्रेको रहेछ होइन। यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हामी सबै खोलेर यहाँ राखेको छ होइन। अनि म तपाईँहरूलाई डिक्कीमा पनि देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हामी त्यही सबै सामान यहाँ डिक्कीमा, यो डिक्कीमा हामी राखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यो ब्रेक सुल पनि हामीले सबै यो पिकअप गरी बस्ने होइन, यो क्लच सुहरू यहाँ देख्न सक्नुहुन्छ सबै त्यहीँको। यहाँ त्यहाँ पानी पनि परिरहेको थियो साथीहरू होइन। हामीलाई यस्तो बिजोग भएको थियो होइन, यस्तो गाह्रोले स्कुटर यहाँ वर्कसपसम्म हामीले लिएर आएको होइन। तर साथीहरू म तपाईँहरूलाई के भन्नु, यहाँ देख्न सक्नुहुन्छ सबै यहाँ पानीले अझसम्म भिजेको छ। यहाँ देख्न सक्नुहुन्छ पानी पनि परिरहेको थियो होइन, एकदम बिजोग होइन, एकदम बिजोग थियो। अनि अब के गर्ने, राति चाहिँ 11 बजिरहेको थियो होइन, हामीहरूले 11 बजे रातिमा त्यहाँ गएर होइन अनि रिक्सामा बोकेर लिएर आएको यो स्कुटर हो होइन। यहाँ देख्न सक्नुहुन्छ अझसम्म नि सबै पानीहरू छ होइन, देख्न सक्नुहुन्छ यहाँ सबै पानीले भिजेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, ल म यसलाई पहिला टायर खोल्छु होइन। टायर त हामीले त्यहाँ पनि खोलेको थियो होइन, तर केही हामीले त्यहाँ बन्छ भनेर केही देख्न पाइएन। म टायर चाहिँ निकाल्छु पहिला, टायर त इजिली निस्किन्छ। यस्तो नयाँ स्कुटर साथीहरू, अब के गर्ने, जम्मा 700 किलोमिटर कुदेको स्कुटर हो यो। जम्मा एकचोटि सर्भिसिङ कस्टमरले भनेको थियो कि जम्मा एकचोटि त मैले सर्भिसिङ गराएको थियो। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँको नट यहाँको नट होइन, जति पनि यो गियर बक्स हाम्रो निस्किने चेम्बर हुन्छ सबै हामी त्यहीँ खोलिसकेको थियो होइन। तर यो चाहिँ यो यहाँबाट हाम्रो दुई भाग निस्किन्छ होइन, त्यहाँ हामीहरूले निकाल्न सकिएन। म यहाँ चाहिँ कोसिस गर्छु, ट्राई गर्छु कि निस्किन्छ कि के हुन्छ। ल साथीहरू म यो निकाल्छु होइन। यो चाहिँ गेज देख्नु भएको छ तपाईँहरू, यहाँ चाहिँ गियर वायल हामीहरूले बनाइसकेपछि हाल्ने हो। यो चाहिँ गियर आयल यसमा त हुन्छ, यो नयाँ स्कुटर हो साथीहरू। यो चाहिँ गियर बक्स सिज भएको हो कि बेरिङ फुटेको हो, अब खोइ के भएको हो, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। साथीहरू यो धेरै जाम छ यार, खोइ के भएको हो यसमा यस्तो नयाँ स्कुटरमा। ल बल्ल निस्क्यो साथीहरू। म हमर युज गरिरहेको छु साथीहरू, खासमा यो प्लास्टिकको हमर यसमा युज गर्ने हो, तैपनि अब प्लास्टिकको हमर अहिले हामीसित एभाइलेबल छैन। अनि साथीहरू यो बल्ल बल्ल चाहिँ हामीहरूले निकाले, धेरै गाह्रो भयो यो निकाल्नलाई। साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू है, म यो निकाल्छु बल्ल बल्ल, यो त निकालेँ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो लाइभ, यहाँ देख्न सक्नुहुन्छ यो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो लाइभ है। म यो लाइभ निकालिरहेको छु। ल यो कम्पनीको करतुत देख्न सक्नुहुन्छ तपाईँहरू। यो जहाँ बाइक बन्छ होइन त्यहीँनिर यो गियर वायल हाल्न बिर्सेको छ। ल यस्तो नै हुन्छ अब है साथीहरू, तपाईँहरूलाई म लाइभ देखाइरहेको छु है लेटेस्ट मोडलको यो स्कुटर एफआई मोडलको। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यसमा यो कम्पनीले होइन मोबिले हालेको जुन गियर वायल हुन्छ होइन, यहाँबाट हाले, यसमा गियर वायल कम्पनीले जहाँ यो स्कुटर बन्छ त्यहाँनिर यो मिस्टेक भएको हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो सब। अनि जाम नभएर के हुनु, त्यही भएर यो जाम भएको हो। जहाँ यो स्कुटर बनेको छ होइन त्यहाँनिर यो मिस्टेक भएको हो। त्यहाँनिर गियर वायल, यो त पुरै गियर बक्स हो नि साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पुरै चिपचिपा हुन्छ, चिलो हुन्छ यस्तो जुन तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो मोबिल होइन, यो चाहिँ हाम्रो यो पुरानो बट्टा हामीले राखेको छ। यसमा आयल हुन्छ भनेर, आयल तल झर्छ भनेर हामी भाँडा पनि तल यहाँ राखिसकेको छ, तर आयल त के, यसमा त आयलको नामो निशान यसमा देख्न पाएको छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, अलिकति पनि यसमा आयल छैन। जहाँ यो स्कुटर बनेको छ होइन त्यहाँनिर होइन, त्यहाँको कम्पनीमा यो मिस्टेक भएको हो, गल्ती भएको हो। जम्मा 700 कुदेको स्कुटर होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। एउटा कुरा हुन्छ नि साथीहरू होइन कि जस्तो कि 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो स्कुटर किनेको, त्यतिखेरमा अब सर्भिसिङको दौरानमा होइन, सर्भिसिङ गर्ने बेलामा यो आयल नहालेर यस्तो चाहिँ भएको हो। तर साथीहरू यो त नयाँ स्कुटर हो, जम्मा 700 किलोमिटर कुदेको छ, जम्मा 4 महिना निकालेको स्कुटर हो यो। अनि यहाँ देख्न सक्नुहुन्छ यो त यसमा आयलै हालेको छैन। जहाँ यो स्कुटर बनेको छ त्यहाँनिर यो मिस्टेक भएको हो। जुन कम्पनीमा यो इन्जिनहरू फिट हुन्छ नि, इन्जिनहरू बन्छ, यो सबै फिटिङहरू गर्छ होइन, त्यहाँनिर यसमा आयल हालेको छैन। तपाईँहरू लाइभ देख्न सक्नुहुन्छ यो चाहिँ कम्पनीले गरेको गल्ती हो है साथीहरू। यो चाहिँ स्कुटर किन्दा तपाईँहरू ध्यान दिनु होला। यहाँ देख्न सक्नुहुन्छ एकदम सुक्खा भएर बसेको छ, यानि कि यो सिज भइसकेको छ। अनि यो गियर बक्स जाम नभएर के हुनु, अनि तपाईँहरू आफै सोच्न सक्नुहुनेछ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, सब खत्तम भइसकेको छ। म निकालेर म तपाईँहरूलाई देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ देख्न सक्नुहुन्छ यो बेरिङ त अलिअलि घुमिराखेको छ, तर यसमा केही यानि कि गियर ओइल जुन हुन्छ यसको ओइल छुट्टै हुन्छ, गियर ओइल भनेर आउँछ होइन, यसमा छँदै छैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू सब यो खत्तम भइसकेको छ साथीहरू। म यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यसको बेरिङ फुटिसकेको छ। म यो बाहिर निकालेर म तपाईँलाई देखाउँछु। यो जहाँ स्कुटर बनेको छ होइन त्यहाँनिर खोइ यसमा जुन आयल हुन्छ, गियर आयल हुन्छ होइन, त्यो हाल्न बिर्सेको हो कि खोइ के भएको हो साथीहरू, यो त मैले पुरै बुझिराखेको छैन। यस्तो अब नयाँ बाइकहरूमा, नयाँ स्कुटरहरूमा होइन यस्तो प्रब्लम आयो भने होइन, स्कुटर किन्ने मान्छेले या बाइक किन्ने मान्छेले होइन अब के गर्छ होला होइन, कम्पनीहरूको यस्तो लापरवाही छ यसमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँको बैरिङै फुटिसकेको छ। यहाँनिर साइड साइडमा यो बैरिङहरू देख्न सक्नुहुन्छ, यो सब बैरिङहरू सब खत्तम भइसकेको छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यसमा वायल भने त छँदै छैन। जुन गियर वायल हुन्छ होइन, मोबिल जस्तै हुन्छ, एक किसिमको मोबिलै भनौँ न होइन, यो यसमा त छँदै छैन, यो त हालेकै छैन। यो त नयाँ मोडलको स्कुटर हो या कम्पनी यामाहा कम्पनीको रेजेट लेटेस्ट मोडलको एफआईवाला होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, सबै सुक्खा छ। यो त चिल्लो हुनुपर्ने हो, यसमा सबै मोबिल हुन्छ, गियर वायल हुन्छ, सबै भिजेको हुन्छ, तर यसमा केही छैन। जहाँ यो इन्जिन फिट भएको छ, कम्पनीहरूले यसको इन्जिन जहाँ बनाएको छ त्यहीँनिर यसमा गियर वायल हाल्न बिर्सेको छ जस्तो मलाई लाग्छ साथीहरू। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा चाहिँ 2-3 वर्षको पुरानो स्कुटरमा यस्तो भयो भने नि एउटा मेकानिकको गल्ती हुनसक्छ या स्कुटर राइडर उहाँको गल्ती हुनसक्छ होइन। तर यो साथीहरू, यो त कम्पनीको स्योर गल्ती हो होइन। यसमा केही आइलै हालेको छैन, एकदम सुक्खा छ होइन, एकदम सुक्खा छ होइन। यसमा चिलो भन्ने छँदै छैन, अलिकति एक बुन्द पनि यसमा केही मोबिलहरू निस्किन पाएन, गियर वाइलहरू एक बुन्द पनि यहाँबाट झरेन। म तपाईँहरूलाई लाइभ देखाइरहेको छु साथीहरू। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँको गेडी नै छैन होइन। अनि यहाँको सबै यो बैरिङ फुटिसकेको छ। यो चाहिँ गियर बक्स हो होइन, सबै यो गियर बक्सको दाँती हो, सबै जति पनि यो छ यसलाई गियर बक्स भनिन्छ। यो सबै गियर बक्सको दाँतीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, सबै सुक्खा भइसकेको छ। यसमा केही लुब्रिकेट भने छँदै छैन, चिलो भने छँदै छैन साथीहरू है। त्यही भएर त यो स्कुटर कुद्दा कुदै होइन, कुद्दा कुदै अचानक यो चाहिँ टायर लक भएको हो साथीहरू होइन। अब यो हाइवेमा भइदिया भए त त्यस्तो त एक्सिडेन्ट हुन्छ, मान्छे नै मर्छ। तर साथीहरू यो चाहिँ हाइवे होइन होइन, एउटा सानो बाटोमा चाहिँ यस्तो भएको हो होइन। अनि साथीहरू ल अब यो चाहिँ अब कम्पनीले खोइ के गर्छ होला होइन। म पहिला त ल साथीहरू, अब स्कुटर चालकले के गर्छ होइन, स्कुटर साउजीले के गर्नुहुन्छ होइन, म उहाँसित सोधेर होइन अनि मात्रै म यसलाई यो चाहिँ मर्मत गर्छु। खोइ कम्पनीमा लाने हो कि खोइ के गर्ने हो होइन, म पहिला उहाँसित सोधेर अनि मात्रै यो चाहिँ मर्मत गर्छु। यो चाहिँ सामानहरू फेर्नुपर्छ होइन साथीहरू होइन। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँको यो पनि पुरै सिज छ, यसको त्यहाँको चाहिँ चेम्बर हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो सब यसमा आयल हुन्छ नि, जुन मोबिल भनिन्छ हुन्छ नि, त्यो त छँदै छैन साथीहरू। यो पुरै सुक्खा छ। यो जहाँ इन्जिन फिटिङ जहाँ गरेको छ कम्पनीहरूले, जहाँ कम्पनीहरूले यो यामाहा स्कुटर जहाँ बनेको छ होइन, मेन कम्पनीमा जो जहाँ स्कुटरहरू जहाँ पुरै बन्छ होइन, स्कुटरहरूको इन्जिन जहाँ कसिन्छ होइन, जहाँ यानि कि मेन बनेको हुन्छ, त्यहाँनिर यहाँ वायल हाल्न बिर्सेको छ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यसमा जुन गियर आयल हुन्छ होइन, त्यो अलिकति निस्केन, सबै सुक्खा छ। यो जम्मा न्यू मोडलको स्कुटर रहेछ, लेटेस्ट मोडलको एफआई मोडलको यामाहाको रेजेट स्कुटर होइन। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू होइन, यसमा न मोबिल छ न वायल छ, केही छँदै छैन। ग्रिजी सिरिज जो हुनुहुन्छ जे पनि हुन्छ चिलो गर्ने यो दाँतीहरूलाई होइन, यो दाँतीहरूको आहार भन्ने त गियर आयल हो नि, मोबिल हो नि, एक किसिमको आहार भन्ने यस्तो यो रगत जुन हामीले रगत भनिन्छ नि, मोबिल भनेको एक किसिमको इन्जिनको रगत हो होइन, तर यो गियर बक्सको रगत हो गियर वायल भन्ने होइन। तर त्यसमा अलिकति पनि निस्केन साथीहरू। म तपाईँहरूलाई लाइभ देखाइरहेको छु सबै होइन। मेरो मनमा चाहिँ उठेको सवाल हो साथीहरू होइन, यसमा चाहिँ आयल हालेकै छैन होइन, सबै सुक्खा छ, त्यत्तिकै हालेर होइन। अब खोइ बिर्सेको हो कि लापरवाही हो कि के हो साथीहरू, म नै यहाँ कन्फ्युज भइराखेको छु, म नै बुझ्न सकिराखेको छैन है साथीहरू। त ल साथीहरू, म पहिला यो चाहिँ स्कुटर धनीसित म पहिला सोध्छु होइन, अनि म मात्रै यो अगाडि बढाउनेतर्फ म कुरा गर्छु होइन। त ल साथीहरू, यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साथीहरू अझ राम्रो लागेमा भिडियोलाई सेयर गरिदिनु होला। त ल साथीहरू, नमस्कार, जय नेपाल।